बुढो मान्छेले बोकेको बोकोस् न, किन मुन्टो मुन्टो दुख्ने।
आमामा लु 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 बोका बोका बोका। हेर त यहाँबाट सिन कस्तो छ।
हजुर चाहिँ सिन भन्दै भारी बोकेको बुढीकै अनुहारमा देखि।
हेलो हेलो, सो हामी चाहिँ रेडी हुँदैछौँ पुरा भोजपुर जानको लागि।
सामान हेर्नुहोस् हाम्रो, उहाँ चाहिँ हाम्रो ठुलो दिदी हुनुहुन्छ, माइती घर जाँदै हुनुहुन्छ। उहाँ चाहिँ भने रोहित सर ससुराली जान आम्मामा कट्टुमा जाने रे यार ससुराली पनि। गाडी पर्खेको 5 बजेबाट 8 बजिसक्यो, हाम्रो गाडी आइपुग्दैन। बच्चे लोग इधर हे, हाम्रो सामान ओसार्ने बाइक इधर हे, सामानहरू इधर इधर हे। मेरो ठुलो दिदी भेना हेर्नुहोस्, रोहित सर उहाँ छुट्टै बस्नु भएको छ बुढी बिना जेठी सासूसित। दुईटा बच्चे लोग यहाँ छ, हाम्रो गुरुजी भाइहरू यहाँ छ, हाम्रो राई भाइ हेर्नुहोस् है युट्युबमा भेनाको युट्युब च्यानल छ, तपाईँ आउँछ। निस्सा हाँसेको खै भाइ दाँत यता देखाइदिनु त, साह्रै राम्रो मिलेको रहेछ। हामी चाहिँ 12 बजे रातिको धरान बजार आइपुगेको छौँ। धरान भानुचोक रातिको 12 बजे अहिले खाना खानुलाई। घडी चाहिँ रोहित सरको हातमा हेरौँ कति बज्यो बाबा। गाडीले मातेर उहाँ चाहिँ धरान बजारमा मकै खाँदै हुनुहुन्छ। उहाँको हालत यस्तो छ हेर्नुहोस्। उहाँको जेठी सासू चाहिँ बिन्दास छु। हामी चाहिँ रातिको 12:30 बजे धरानको भानुचोक आइपुगेको छौँ। उयो चाहिँ देख्नुहुन्छ धरानको घन्टाघर, घन्टाघरको अवलोकन गर्दै हुनुहुन्छ रोहित सर चाहिँ। तर हामी धरान बस्दैनौँ, हामी भोजपुर जान्छौँ। धरानको बाटो हुँदै आयौँ, राति आइपुग्यौँ। म चाहिँ मेरो दिदी हुनुहुन्छ, हेर्नुहोस् धरान रातको 12 बज्यो। उहाँलाई चाहिँ ससुराली जानु गाह्रो पर्यो। के खाइरहनु भएको छ बाबा देखाइछु त। उहाँ चाहिँ मकै खाँदै हिँड्नु हुँदैछ, गाडीले मात्छ भनेर उहाँ मकै खानु सिक्नु भएको छ। बाबा ऐ यता बस्नु न। खतरा थुक्पा, भोजपुरे थुक्पा खाइरहेको छु। भेनाको चिया देखाइदिनुहोस्।
मलाई त नदेखाउने होस्, म मुन्टुली छु कि।
दिदीहरूको खाजा देखाइदिनुहोस्।
अन्डा पनि छ भाइलाई अन्डा तर पाकेन कि उसिन्दै
भोजपुर हेर्न सक्नुहुन्छ, यो चाहिँ भोजपुरको देउराली रहेछ। यहाँको सिनहरू हेर्न सक्नुहुन्छ।
हामी उयो गाडीमा आएको होइन बाबा?
हाम्रो गाडी चाहिँ त्यहाँ रेडी हुँदैछ। हामी पुग्नुपर्ने ऊ त्यो होला, ऊ त्यो हो, ऊ त्यो, ऊ त्यो, ऊ त्यो घर देखिरहेको छ नि, त्यही हो।
हजुर यता कता हो खै मैले देखिनँ।
हाम्रो गाडी चाहिँ अब रेडी हुँदैछ।
हजुर
हामी चाहिँ फाइनली टेकिसक्यौँ।
टेके, अब घर जाने बाटो झरेको हो।
लु रेडी हुँदैछ माथि जानलाई, पुरा सारसुर गर्दैछ। साह्रो गह्रौँको छ त त्यो त। अनि
सक्नुहुन्छ मामा? ल बिस्तारै जानु ल, बिसाउँदै। अझै यत्रो लाउँछ।
अझै यत्रो बाँकी छ।
बुढो मान्छेले बोकेको बोकोस् न, किन मुन्टो मुन्टो दुख्ने।
आमामा लु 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 बोका बोका बोका, यति त गर्नु परिहाल्यो आफ्नो घरमा आएपछि। लु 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 हिँडिहाल हिँडिहाल, खाली खुट्टै हिँड्ने।
त्यो लिएर आउँछ।
हामी जाँदै गर्छौँ नि त्यसरी। हो बोका बोका, हो यत्तिको चाहिँ हुनुपर्छ है।
यो परको देखिरहेको छिनामखु अरे,
त्यो चाहिँ मेरो बाउको
यो चाहिँ हाम्रो पुर्ख्यौली घर अरे, हाम्रो बाजेको पुर्ख्यौली घर यहाँ रहेछ।
बाजेको बाबा पनि यहीँ जन्मिनु भएको।
यो चाहिँ
नागी
नागी अरे, नागिनहरू पाउने ठाउँ।
केराबारीको।
लु जोड लगाएको हैसा गर बुढी, यत्तिको चाहिँ हुनुपर्छ। गाउँमा आएपछि पो थाहा हुने रहेछ उसको बल कति छ भनेर। ल ल है ल,
अब मेरो
अगाडि चाहिँ नजाउने फेरि।
बुढालाई काठमाडौँमा 10 वर्ष थपेर
बाबा बाबा भनेको त अहिले निस्किहाल्यो।
हजुरलाई नु नगर नु नगर भनेर लुगासम्म धुनु दिँदैन।
यहाँ आएपछि पो थाहा पाउँदैछ त म त यस्तो रहेछ भित्री बल त।
यो बोकेर आउनुहोस् ल।
मलाई चाहिँ यस्तो सजिलो बोकाइरहेछ, ऊ चाहिँ भारी भारी बोक्दैछ। यत्तिको चाहिँ हुनुपर्छ है।
हड्डीबाट माया लाग्छ नि त बुढाको, हड्डी क्या भित्र हड्डी।
हड्डी पुरै करुम कुरुम हुँदैन। गाउँको भाइब भनेको गाउँको भाइबै हुन्छ नि, अर्ग्यानिक सिन चाहिँ यो हो नि त। मान्छेहरू कहाँ कहाँ घुम्न जान्छ, भरे भोजपुरमा रहेछ मेन चिज जति चाहिँ। आफ्नै ससुरालीमा अनेक ठाउँ कुदी हिँड्न।
यसको नाम के हो
यो धान हो नि।
चिन्नुभयो? अनि
सो फाइनली कति घन्टाको यात्रा भयो हाम्रो? 12, 18,
हुन्छ 18। हिजो बिहान 5 बजेको गाडी चढेको, अहिले 1 30 घन्टा।
30 घन्टाको यात्रा पछाडि हामी फाइनली भोजपुर आइसक्यौँ। ससुरालीमा टेकिसकेको छैन होइन, अझै बाटोमै छौँ। अब त्यहाँ पुगे पछाडि देखाइहाल्छौँ कस्तो के छ भन्ने कुरा। पुरा बोक्दै हिँड्दैछ म।
दसैँ लगेको हामीले, दसैँ लगेको खेलेको नि शीतल हुन्छ।
के गरेको त्यो चाहिँ?
पहिला म यस्तै त खेलेर हुर्केको। पहिला बोकेर बनाइदिनुहोस् न, गाह्रो पऱ्यो माइती बोक्नु।
बिस्तारै बिस्तारै हामी माथि चढिसक्यौँ।
देवा नमस्ते। बाबा कहाँ आउनुभएको?
ससुराली जाने
सुँगुरको मासु खाने हो।
कता हिँडेको तिमीहरू? को आयो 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 छोरी हिँड।
बाबा खिच्नु न, ऊ त्यस्तो कुदेको छिटो हिँड न, रुपेन्जल हान्छ कि।
ऊ हेर त
हेर्नु
पुरा फ्लाइट पो खेल्दैछ त।
अनि छ त यो
ओहो हेर त यहाँबाट सिन कस्तो छ।
झर्ना देख्नु भयो, त्यहाँ मुनि पोखरी छ, हामी पौडी खेल्छौँ सधैँ, हाम्रो स्विमिङ पुल छ त्यहाँ।
रहेछ झर्ना। ए
काठमाडौँमा झर्ना यत्रो पनि हुँदैन, सबै झर्ना खेल्न जान्छ।
अँ
हाम्रो त घर छेउछेउमा झर्ना।
अँ गाह्रो बुढीलाई परेको होला।
अनुहार देखाउँछ न, आया
खोला त डेन्जर रहेछ नि त। सर लगाएर कस्तो फेरि सफा क्या है, के सफा।
ए किन त्यो लेदरको भिजाएको कस्तो चिसो बाबा हेर्नु न।
अँ क्या चिसो पानी क्या। काठमाडौँमा झन् मेरो बुढी चाहिँ केही सक्दैन भनेर झन् केही नगराइ बस्दै हो। यहाँ त हेर्नु त तरिका।
अनि छोडिराख्नु त बाबा आफ्नो सामान बाटोमा बोकेर त ल्याउनु।
यो डोको चाहिँ काठमाडौँ पनि लानुपर्छ होला। अब यो डोको लानुपर्छ होला।
हजुर
मम्मीलाई जन्मेको ठाउँ हेर्नुहोस् सबैजनाले। पुगिसक्यौँ। त्यो अटेन हौ, छिरेन भित्र।
फर्काएर बस्छ अनि तल आउँछ। छ्या बुढी मान्छे त कति बुढी भएछ नि। ल खै बाबा यो यतिकै छोडिदिउँ हौ। आया ठुलो welcome welcome दिदी, रोमु welcome.
हामी
ल ल बसौँ बसौँ। हाम्रो पिङ्की दिदी त रुको बुबा, माथिको ठुलो देवा देख्नुभयो कि? बुढो देखो बुढो भयो अरे र दिदी बहिनी रुएर रुएर मरिगयो गयो। हाम्रो सुन्तला मेरो रुद्राक्ष हेर न, सुब्बा देवा देखेर।
को देवा?
मेरो त
इ अब
लाग्छ नि माथिको देव भर्खर अहिले त कति वर्षपछि बुढो न बुढो कस्तो माया लागेर।
घर आइपुग्यो, फाइनल्ली आइपुग्यो। यो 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 तिनटै माइती घर। कस्तो लाग्यो रोमु आएर?
अस्ति नै आइसकेको।
हो, तपाईँ पनि बुढो हुनुभएछ, लुते हुनुभएछ।
त्यो त हो त नि, अब 70 वर्ष पुगेको मान्छे भर्खरको हुन्छ, अब आउँछ।
भत्ता चाहिँ आउँछ कि आउँदैन? सीमासँग आधी आधी गर्नुपर्छ त्यो चाहिँ।
तैँले दिनको 1000 रुपियाँ दिन्छु भनेको छ, अब भत्ता त दिइहाल्छु नि।
ए कहिले भनेको छु नि मैले दिनको 1000 दिन्छु भनेर।
बुबा दानाहरू फलेको रहेछ त, राम्रो चाहिँ फलेको छ। यो
यहीँ अस्ति चोरहरू पसेछ पर
ल लड्छ है तिमीहरू।
टिपिलगेछ।
सुन्तलाहरू फ्रेस फ्रेस। यो चाहिँ किचन हो नि त, बिरालो पनि यतै रहेछ है। खेलालु। यो चाहिँ किचन, टोक्दैन।
टोक्छ। यस्तो पो हुन्छ त यता।
ल भन न दिदी, यसले त।